उहाँ हुनुहुन्छ कृष्ण अधिकारी। 10 वर्षको माओवादी युद्धमा सामेल हुनुभएका कृष्ण अधिकारी माओवादीको बटालियन कमिसार, मोरङ, सुनसरी र तेह्रथुम जिल्लाको जिल्ला इन्चार्ज भएर लामो समय चाहिँ काम गर्नुभयो र अहिले उहाँ वामपन्थी राजनीतिमै क्रियाशील हुनुहुन्छ, तर उहाँ स्वतन्त्र जस्तै हुनुहुन्छ। आज मैले उहाँसँग कुराकानी गर्न गइरहेको छु। तत्कालीन नेकपा माओवादीको कामीडाँडा बैठक जुन एउटा चर्चित बैठक थियो, माओवादी शान्ति प्रक्रियामा आइसकेपछि त्यो बैठकमा उहाँलाई प्रचण्डमाथि बम प्रहार गर्न खोजेको र हत्या गर्न खोजेको आरोप पनि लगाइएको थियो। यथार्थता के हो त? यस विषयमा आज मैले कृष्ण अधिकारीसँग भलाकुसारी गर्दैछु। नमस्कार।
धन्यवाद।
आज संयोगले तपाईँसँग के भन्छ भलाकुसारी गर्ने मौका मिल्यो। अब कुरा कहाँबाट सुरु गरौँ भने तपाईँलाई त प्रचण्डकै हत्या गर्न लागेको एउटा आरोप थियो नि, कामी डाँडा बैठकमा कृष्ण अधिकारीले बमै बोकेर प्रचण्डको हत्या गर्न गएको भन्ने। यहीँबाट सुरु गरौँ। यो घटना के हो यथार्थतामा? किनभने बाहिर सुनिने र भित्री कुराहरू त फरक हुन्छ।
प्रश्नको लागि धन्यवाद। अब जति बेला हामीमाथि, म माथि यो प्रचण्डमाथि एट्याक गर्न लाग्यो भन्ने आरोप लाग्यो, त्यसको चाहिँ कुनै सत्यता छैन। त्यो चाहिँ आरोप मात्रै थियो। विशेष गरी हाम्रो चुनवाङ बैठक छ, चर्चित चुनवाङ बैठक। चुनवाङ बैठकले अब शान्ति प्रक्रियामा जाने, संविधान सभाको निर्वाचनमा जाने, विशेष त अब संसदीय व्यवस्था अँगाल्ने कुरामा आइसकेपछि हाम्रो विमति रहेको थियो र हामीले चाहिँ आफ्ना विषयवस्तुहरू राखेका थियौँ। यो हुन सक्दैन, यो दक्षिणपन्थी रुझान हो, यो चाहिँ सम्झौतामा गएर टुङ्गिन्छ, क्रान्तिलाई यसरी रोक्नु हुँदैन, यसलाई निष्कर्षमा पुर्याउनुपर्छ, अझै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो कुराकानीहरू थिए। त्यो कुराकानी नमिलिसकेपछि हामी बाहिर निस्क्यौँ। त्यति बेला मणि थापा, रविन्द्र श्रेष्ठ हामीहरू निस्क्यौँ र नयाँ सांस्कृतिक क्रान्ति समूह बनायौँ। र त्यो बनाइसकेपछि हामीमाथि लगाइएको आरोप थियो। वास्तवमा त्यो सैद्धान्तिक कुरालाई क्रस गर्न नसकेपछि भौतिक रूपमा चाहिँ आक्रमणको प्रयास थियो, त्यो निरर्थक थियो र त्यसमा कुनै सत्यता थिएन भन्ने कुरा स्पष्ट गर्न चाहन्छु।
ए तपाईँ के भन्छ चुनवाङ बैठकबाट जुन लोकतान्त्रिक गणतन्त्रको नीति पारित गरेर उनीहरू संसदीय पार्टीहरूसँग के भन्दा कार्यकर्ता एकता गरेर जाने भन्ने चुनवाङ बैठकको माओवादीको तत्कालीन निर्णयका विरुद्ध तपाईँहरू उभिनुभयो।
हो, एकदमै सही हो। किनभने हाम्रो लक्ष्य उद्देश्य भनेको समाजवादमा जाने कुरा थियो र जनगणतन्त्र नेपाल बनाउने कुरा थियो। राज्य सत्ताका सम्पूर्ण अवयवहरूमा कब्जा गर्ने र चाहिँ नयाँ जनगणतन्त्र नेपाल बनाउने कुरा थियो। बिचैमा लोकतान्त्रिक गणतन्त्रको नारा, संविधान सभाको नारा र चाहिँ संसदीय राजनीतिक दलहरूसँग सहकार्य गर्ने कुरा उठिसकेपछि हाम्रो त्यहाँ विमति थियो। त्यही विमति अनुसार हामी विद्रोह गरेर बाहिर निस्केका थियौँ।
करिब करिब तपाईँले अब यो चुनवाङ बैठकको कुरा गर्नुभयो, यो त करिब अब 62 सालभन्दा अगाडिको करिब 60 सालतिरको होला जस्तो लाग्छ मलाई, 61 62तिरको जस्तो लाग्छ।
61 62 थियो।
करिब 81सम्मको 20 वर्षको अवधिमा आउँदा त तपाईँहरूले त्यति बेला गरेको विद्रोह अथवा चुनवाङ बैठकले लिएको जो संसदीय पार्टीहरूसँग मिलेर लोकतान्त्रिक गणतन्त्रमा जाने भन्ने जुन एउटा बुर्जुवा गणतन्त्रमा माओवादी पार्टी गयो त्यो र त्यसले पार्टी र क्रान्ति समाप्त हुन्छ भन्ने कुरा जुन तपाईँहरूले त्यति बेला देख्नुभएको थियो, तपाईँहरूको कुरा त यो 20 वर्षपछि के भन्दा पुष्टि भए जस्तै देखिन्छ नि अहिले आइपुग्दा त। यो अवस्था देख्दा तपाईँ एउटा जनगणतन्त्र नयाँ जनवादी राज्य सत्ता स्थापना गर्न भनेर जीवन बलिदान गरेर हिँडेको तपाईँ जस्तो एउटा कार्यकर्ता, एउटा वामपन्थी रुझान भएको व्यक्तित्वलाई यो अहिलेको अवस्था देख्दा कस्तो लाग्छ?
अब हामीले त्यतिखेर जे प्रक्षेपण गरेका थियौँ त्यही अवस्थामा आइपुग्यो। किनभने हामीले क्रान्ति जितेको थिएन, हामी सम्झौतामा आएको, सम्झौतामा आएपछि हुने कुरा यही थियो र सम्झौता आएपछि हुने कुरा यही थियो र यही भयो। र कुरो कहाँनिर हो भन्दाखेरि एउटा सैद्धान्तिक र वैचारिक कुरा पनि हामीले त्यतिखेर उठाएका थियौँ, उठान गरेका थियौँ। अब चाहिँ जनगणतन्त्र नेपालमा जाने कि बुर्जुवा गणतन्त्रमा आउने भनेर एउटा हाम्रो यो कुरा थियो। अर्को चाहिँ अब राज्यलाई नयाँ ढङ्गले कसरी बढाउने त भन्ने कुरामा पनि हाम्रो चाहिँ छलफल थियो। यो राज्यलाई अगाडि बढाउने कुरामा चाहिँ अब छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्ध, फेरि यहाँ भू राजनीतिलाई हेर्दा, यो रणनैतिक महत्त्वको नेपाललाई हेर्दा हामीले कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा थियो। त्यसमा पनि हाम्रो छलफल भएन।
र सँगसँगै अब जनयुद्ध सुरु गर्दाखेरि हामीले दीर्घकालीन जनयुद्धको कार्यदिशा भन्यौँ, फौजी रूपमा चाहिँ दीर्घकालीन जनयुद्धको फौजी कार्यदिशा भन्यौँ। तर 62-63 पछाडि आइसकेपछि अहिले कुनै पनि कार्यदिशाहरू हामीले कम्युनिस्ट पार्टीले, माओवादीले विकास गर्न सकेको छैन र अहिले अड्केको विषय त्यही हो। यो चाहिँ भूराजनीतिमा आएको समस्या, यो सत्ता समीकरणमा आएको समस्या, अब यो संविधान संशोधनमा आएको जुन कुरा छ, यो सबै के हो त भन्दाखेरि यो हामीले नयाँ कार्यदिशा दिन नसक्नु र हामीले नयाँ निकास दिन नसक्नुको परिणाम र कारण हो भन्ने लाग्छ। र अहिले अब ज्वलन्त रूपमा के देखिन्छ भन्दा अलि वैचारिक छलफल गर्नुपर्ने, जस्तै भूराजनीतिको बारेमा, छिमेकी राष्ट्रहरूको बारेमा, स्वाधीनताको बारेमा अलिकति छलफल गर्नुपर्ने विषयवस्तुहरू छन् र अहिले कुनै पनि कम्युनिस्ट पार्टीहरू त्यो छलफल गर्न तयार छैनन् र अहिले रोकिएको कुरा छ, यहाँ छ। र हामी चाहिँ अब कार्यदिशा अलि कम्युनिस्ट पार्टीले वैज्ञानिक कार्यदिशा बनाउनुपर्छ, कार्यक्रम वैज्ञानिक बनाउनुपर्छ, देशभक्ति भावना हुनुपर्छ, अनि छिमेकी राष्ट्रहरूको सम्बन्ध समधुरको सम्बन्ध हुनुपर्छ। त्यसमा पनि अलि बढी साम्राज्यवाद र विस्तारवादको विरुद्धमा र चाहिँ नजिकको छिमेकीसँग मित्रसँग गर्ने व्यवहारको भेद छुट्याउनुपर्छ भन्ने अहिले चाहिँ वैचारिक कार्यमा हामी यसरी लागिरहेका छौँ।
तपाईँले पछिल्लो चरणमा अथवा माओवादी शान्ति प्रक्रियामा आएपछि तपाईँ एउटा लेफ्ट विङ भन्ने सङ्गठनमा पनि तपाईँ सामेल हुनुभयो। त्यसपछि गएर तपाईँ नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपामा पनि सामेल हुनुभयो। त्यहाँ तपाईँ किन अटाउन सक्नु भएन र त्यहाँबाट तपाईँले हिजो जुन अघि नै भन्नुभयो तपाईँले चुनवाङ बैठकबाट तत्कालीन माओवादीले लिएको गलत कार्यदिशा त्यसका विरुद्ध जुन विद्रोह गर्नुभएको थियो, त्यो विद्रोहकै निरन्तरताको रूपमा तपाईँ लेफ्ट विङदेखि नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेकपासम्म सामेल हुनुभयो र तपाईँ त्यहाँबाट पनि अलग हुनुभयो र त्यहाँ तपाईँले के कारणले र किन तपाईँ चाहिँ ती सङ्गठनहरूबाट पनि अलग भएर अहिले छुट्टै अभियान चाहिँ चलाइराख्नु भएको छ?
यस्तो छ, अब त्यो बेला हाम्रो कस्तो भयो भन्नुहुन्छ भने म लेफ्ट विङमा सामेल भन्दा पनि लेफ्ट विङ मेरै नेतृत्वमा बनेको हो।
यो तपाईँकै नेतृत्वमा बनेको हो।
रेभोल्युसनरी लेफ्ट विङको चाहिँ म अध्यक्ष थिएँ। हाम्रो संरक्षक जस्तो चाहिँ मणि थापाजी हुनुहुन्थ्यो र पछि उहाँ र हाम्रो बिचमै कुरो मिलेन। किन मिलेन भन्दा हामीले अब नयाँ ढङ्गले अलि वैचारिक काम गर्नुपर्छ भन्यौँ। उहाँ चाहिँ अन्य पार्टीहरूसँग कसरी नजिक हुन सकिन्छ र कसरी एमालेमा गएर मन्त्री भएर उहाँ चाहिँ अब आफ्नै ढङ्गले लागिरहनु भएको छ।
मणि थापा त एमालेमा गएर मन्त्री पनि बनिसक्नुभयो।
उहाँको सन्दर्भमा त्यो भयो। त्यसपछि हामीले लेफ्ट विङ बनाउँदै गयौँ। पछि गएपछि हामीले लेफ्ट विङलाई नै फेरि आरसिपीमा कन्भर्ट गऱ्यौँ। चाहिँ अब चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालमा चाहिँ कन्भर्ट गऱ्यौँ र मणि थापालाई हामीले महासचिव बनायौँ। त्यसपछि उहाँमा एकदम वैचारिक विचलन आयो र हाम्रो कुरा मिलेन। नमिलेपछि हामी बाहिर निस्क्यौँ। बाहिर निस्किसकेपछि अब हामी चाहिँ क्रान्तिको परिवर्तनको, विशेष गरी परिवर्तन र देशभक्तिको हुटहुटीमा थियौँ। यो राष्ट्रलाई कसरी बचाउने भन्ने हुटहुटीमा थियौँ। त्यो अन्तर्गत हामीले चाहिँ उसमा पालुङटारमा सहभागी भयौँ, तत्कालीन माओवादी नेकपा माओवादीको कार्यक्रममा। त्यसपछि वैद्यले नेतृत्व गरेको पार्टी हुँदै अब विप्लवले नेतृत्व गरेको पार्टीमा चाहिँ मुख्य भूमिकामै रहेर काम गरियो। तर विशेष गरी विप्लव कमरेड र हाम्रो बिचमा वैचारिक कुरै मिलेन, सैद्धान्तिक कुरै मिलेन, साङ्गठनिक कुरै मिलेन।
त्यस्तो नेत्र विक्रम चन्द विप्लवसँग उहाँ त किन भन्दा उहाँ त अझ एकीकृत जनक्रान्तिको कार्यदिशा लिएर अगाडि बढ्नुभएको र उहाँले के भन्दा प्रचण्डसँग विद्रोह गर्नुभयो र वैद्यसँग पनि विद्रोह गरेर छुट्टै रूपमा चाहिँ अगाडि बढ्नुभएको। उहाँसँग तपाईँलाई के कुरामा विमति रह्यो र उहाँसँग मिल्न नपर्नुको कारण चाहिँ के रह्यो?
अब एउटा त कस्तो थियो भन्दाखेरि हामीले एकीकृत जनक्रान्तिको कार्यदिशाभित्र क्रान्तिको मोडल कस्तो हुन्छ, स्वरूप कस्तो हुन्छ भन्दा
होइन, उहाँले त सेना र प्रहरीसँग मिलेर एकीकृत जनक्रान्ति भन्नुभएको थियो।
म भन्दैछु, उहाँले एकीकृत जनक्रान्तिको जुन कुरा गर्नुभयो, उहाँले मध्यम दूरीको हुन्छ, हामी चाहिँ सेनासँग पनि मिल्ने, पुलिससँग पनि मिल्ने र सबैसँग मिलेर गर्ने क्रान्ति भन्नुहुन्थ्यो। त्यो नै एउटा सारसङ्ग्रहवाद थियो, अमूर्त थियो। त्यो भएपछि होइन यो स्पष्ट हुनुपर्छ भन्यौँ हामीले। अब फौजी रूपमा पनि अब त्यसको के हो त, रक्षा, सन्तुलन, आक्रमण, सबभन्दा अगाडिको तयारी के हो, अथवा फौजी कार्यदिशा के हो, राजनीतिक कार्यदिशा के हो भन्नेमा हाम्रो चल्या थियो। र उहाँले चाहिँ कार्यदिशा एकीकृत जनक्रान्तिको कार्यदिशा भन्नुभयो, तर त्यो चाहिँ एकदम रूढिवादी, परम्परावादी र सारसङ्ग्रहवादी थियो। यसले काहीँ पनि लान सक्ने अवस्था थिएन। त्यसपछि हाम्रो चाहिँ त्यसमा विवाद भयो र हामी निस्क्यौँ।
तपाईँलाई जस्तो अब तपाईँले अघि नै भन्नुभयो चुनवाङ बैठकको माओवादीले लिएको गलत कार्यदिशादेखि नेत्रविक्रम चन्दले लिएको कार्यदिशा पनि तपाईँलाई चाहिँ गलत लाग्यो होइन, त्यसबाट तपाईँ त्यहाँ चाहिँ अलग हुनुभयो र करिब करिब उहाँहरूका गतिविधिले पनि तपाईँले जे देख्नु भएको थियो त्यो कुरा त्यस्तै हो भन्ने कुरा अहिले पनि देखिन्छ। अहिले तपाईँको के भन्दा माओवादी सत्ताको केन्द्रमा छ अथवा जुनसुकै रूपमा भए पनि र सत्ताको केन्द्रकै वरिपरि माओवादी वृत्तमै रहेर राष्ट्रिय राजनीतिको चाहिँ के भन्दा का एजेन्डाहरूको बहस चाहिँ के भन्दा भइरहेको छ। यो अवस्थामा तपाईँको अब अहिले वामपन्थी समीकरणदेखि लिएर वामपन्थी समीकरणहरू जुन टुटफुट भइरहेका छन्, यो अवस्थामा तपाईँ पूर्व माओवादीहरू एकीकृत हुने या तपाईँको चाहिँ वामपन्थी समीकरण बन्ने अथवा नयाँ तपाईँको चाहिँ के भन्दा कार्यदिशा बनाएर अगाडि जाने सम्भावना कतिको देख्नुहुन्छ?
यसमा यस्तो छ, म पछिल्लो चरणमा चाहिँ माओवादी केन्द्रसँग एकदमै नजिक छु। मैले चुनावको बेला पनि एकदम सहयोग गर्ने साथीहरूलाई र अहिले पनि मेरो छलफल अन्तर्क्रिया उठबस त्यहीँ हुन्छ होइन।
ए माओवादी केन्द्रकै साथीहरूसँग हुन्छ।
माओवादी केन्द्रको साथीहरूसँग, विशेष गरी माओवादीबाट अलग भएका र माओवादी केन्द्रमा रहेका साथीहरूसँग मेरो छलफल अन्तर्क्रिया हुन्छ। र अहिलेको आजको आवश्यकता भनेको वाम ध्रुवीकरणको आवश्यकता हो। चाहिँ त्यो वाम ध्रुवीकरण पनि देशभक्त हुनु पर्यो र चाहिँ वामपन्थी हुनु पर्यो र यो वाम ध्रुवीकरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ विप्लवजी पनि एकातिर बस्नु भएन, मोहन वैद्यहरू पनि बस्नु भएन, बाबुराम पनि बस्नु भएन, एमाले पनि बस्नु भएन र माओवादी केन्द्र पनि बस्नु भएन। र यो चाहिँ माओवादी एउटा चाहिँ माओवादी के अरे क्रान्तिकारीहरूको कम्युनिस्टहरूको ध्रुवीकरण हुनु पर्यो, कम्युनिस्ट ध्रुवीकरण हुनु पर्यो र यहाँबाट प्युरिफाई पनि गर्नु पर्यो। जो चाहिँ अलिकति चाहिँ साम्राज्यवाद र चाहिँ विस्तारवादका नजिक छन्, जसले चाहिँ देशभक्ति काम गरिरहेका छैनन्, तिनीहरूलाई अलग्याएर चाहिँ वामपन्थी कम्युनिस्टहरूको ध्रुवीकरण अनिवार्य छ आजको।
तपाईँले बाबुराम सहितको ध्रुवीकरण भन्नुभयो। अब बाबुरामजीले त संसारमै अब कम्युनिस्टको औचित्य सकिसक्यो र अब त्यसको चाहिँ औचित्य छैन भनेर त उहाँले त अब त्यो अभिव्यक्ति उहाँका दस्तावेजहरूमा त त्यो आइसकेको छ नि।
उहाँ नयाँ शक्ति भएर यो उहाँले त मार्क्सवाद लेनिनवाद कम्युनिस्टै छोडिसक्नुभयो, त्यहाँभित्र उहाँले नेतृत्व गरेको भित्र अरू पनि कम्युनिस्टहरू हुनुहुन्छ के, क्रान्तिकारी हुनुहुन्छ, वामपन्थी हुनुहुन्छ, अझ पनि केही गर्न सकिन्छ भन्ने हुनुहुन्छ, उहाँहरूलाई आह्वान हो। बाबुराम कमरेड त धेरै पर पुगिसक्नुभयो नि, उहाँ त नयाँ कम्युनिस्टै नमान्ने भनिसकेपछि त भएन। तर उहाँले नेतृत्व गरेको भित्र धेरै साथीहरू हुनुहुन्छ, मेरो पनि छलफल अन्तर्क्रिया हुन्छ, त्यो अनुसार मैले चाहिँ यो भनेको हो। र चाहिँ जो देशभक्त हुनुहुन्छ, क्रान्तिकारी हुनुहुन्छ, परिवर्तनकामी हुनुहुन्छ, उहाँहरू एक ठाउँमा आउनुपर्छ, वाम ध्रुवीकरण गर्नुपर्छ। यो भयो भने नेपाल रहन्छ, नत्र भने नरहन पनि सक्छ। किन भन्दाखेरि विदेशीको दबदबा इन्डो सिआइए यसरी हाबी भएको छ, यहाँको सेना, प्रहरी, ब्युरोक्रेसी, त्यसपछि गएर राजनीतिक दल, पत्रकार जगत सबैमा चाहिँ उसले चाहिँ हस्तक्षेप गरेको छ। त्यसको विरुद्धमा साथ स्वतन्त्र सार्वभौम देशभक्तिपूर्ण देशभक्तहरूले गर्नुपर्ने हुन्छ। स्वतन्त्र र सार्वभौम राष्ट्रको निम्ति चाहिँ वाम ध्रुवीकरणको चाहिँ अपरिहार्य छ, आवश्यकता छ,
तपाईँले अब वाम ध्रुवीकरणको अपरिहार्यता तपाईँले चाहिँ बताइराख्नु भएको छ र अब पहिलो त तपाईँहरू पूर्व माओवादी नै ध्रुवीकरण हुन सकिराख्नु भएको छैन, टुक्रा टुक्रा भएको छ र भर्खरै भएको एउटा वामपन्थी ध्रुवीकरण सहितको सत्ता पनि अहिले के भन्दा ओली र देउवा बिचको केही दिन पहिलाको सहमतिले अहिलेको वाम ध्रुवीकरण भएको सत्ता पनि धरापमा छ। यो अवस्थामा तपाईँको के भन्दा जस्तो पूर्व माओवादीहरू नै छिन्नभिन्न भइसकेको अवस्था र सत्तामा पनि अब एमाले र माओवादी बिच नै दरार आइसकेको अवस्थामा तपाईँले कतिको वाम ध्रुवीकरणको सम्भावना चाहिँ देख्नुहुन्छ?
एकदमै सम्भावना छ। जो अवसरवादी छ, जो चाहिँ अब विदेशीका एजेन्टहरू छन् उनीहरू आउँदैनन्, र जो विदेशीको एजेन्टभन्दा बाहिर छन् वास्तवमा कम्युनिस्टहरू छन्, जसले चाहिँ नेपाल चाहिँ स्वतन्त्र सार्वभौम हुनुपर्छ भन्ने छन्, उनीहरूको बिचमा चाहिँ एकता हुन्छ, हुनुपर्छ। त्यसको निम्ति पहल र प्रयत्न पनि गर्नुपर्छ। यदि यो गर्न सकिएन भने मुलुक चाहिँ एकदम खतराको चाहिँ दिशातिर अगाडि बढिरहेको छ। त्यसलाई बचाउनुको निम्ति पनि वाम ध्रुवीकरणको आवश्यकता छ।
जस्तो तपाईँले अब अहिले वाम ध्रुवीकरणको आवश्यकता भन्नु अथवा देशलाई बचाउनका निमित्त पनि वाम ध्रुवीकरण आवश्यकता छ भन्नुभयो। अब यो सैद्धान्तिक रूपमा त यो कुरा ठिकै होला, तर घटनाक्रम र व्यवहारिक रूपमा हेर्दाखेरि जुन युद्धमा तपाईँहरू सामेल हुनुभयो, तपाईँको जुन माओवादी युद्धमा, त्यो माओवादी युद्ध पनि एउटा प्रायोजित युद्ध थियो र त्यो के भन्दा नेपालको राष्ट्रियता विरुद्ध, नेपालको धर्म संस्कृति विरुद्ध साम्राज्यवादले नै प्रयोग गरेको पनि देखिन्छ। त्यसलाई तपाईँले आफू सामेल भएको युद्ध र अहिले तपाईँले अब आफ्नो आफूले मानिरहेको नेतृत्वको पतन र अहिलेको अवस्थालाई हेर्दा तपाईँको आफ्नो कोणबाट, तपाईँको आफ्नो साङ्गठनिक कोणबाट कसरी समीक्षा गर्नुभएको छ?
यस्तो छ, जति बेला हामी युद्धमा सामेल भयौँ हामी अननोन थियौँ, हामीलाई केही थाहा थिएन। मात्र एउटा कुरो के थाहा थियो भने नेपालमा क्रान्ति हुनुपर्छ, परिवर्तन हुनुपर्छ, गणतन्त्र नेपाल हुनुपर्छ, त्यति थियो। अरू हामीसँग अरू केही थिएन। त्यही लक्ष्य र उद्देश्यको साथ लागियो। 10 वर्षसम्म भीषण वर्ग सङ्घर्ष भयो र नेतृत्वले कहाँ के गरेका थियो, कसो गरेका थियो भन्ने कुरो चाहिँ हामी अनभिज्ञ थियौँ। र मात्रै के थियो भने हाम्रो मस्तिष्कमा, हाम्रो दिमागमा क्रान्ति गर्ने, परिवर्तन गर्ने र चाहिँ जुन किसिमको असमानता छ त्यसलाई चाहिँ ध्वंस गरेर समानता ल्याउने, गणतन्त्र नेपाल बनाउने भन्ने थियो। त्यो अनुसार हामी आयौँ र अहिले आएर समीक्षा गर्दाखेरि कतै न कतै नेतृत्वहरूको ल्याप्सेस, नेतृत्वहरूको कतै न कतै कनेक्सन छ भन्ने कुरा चाहिँ नजिक नजिक पुगियो। किन भन्दाखेरि घटनाक्रमले, अध्ययनले र धेरै मान्छेहरूसँगको अन्तर्क्रिया र कार्यक्रमले त्यो देखियो। तर के हो भन्दाखेरि म अहिले पनि मसँग त्यस्ता यथेष्ट प्रमाणहरू छैनन् जुन प्रमाणले मैले चाहिँ आरोप लगाउन सकौँ। र त्यो बेला त झन् लगाउन सक्ने कुरै थिएन, आधारै थिएन। हामीसँग कुनै त्यस्तो खालको चाहिँ सामाजिक सञ्जाल थिएन, केही थिएन। नभइसकेपछि हामी यहाँसम्म आयौँ। यहाँ आउँदा घटनाक्रमले त्यो नजिक पुर्याएको छ र यदि त्यो एभिडेन्सहरू पाएको दिन मजाले चाहिँ अब नङ्ग्याइनेछ र नङ्ग्याउनुपर्छ र नाङ्गिँदै पनि गएका छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
जस्तो तपाईँले अहिले भन्नुभयो, अब कतिपय कुरा कस्ता हुन्छन् भने सबै कुराहरूको एभिडेन्स चाहिँ हुँदैन, घटनाक्रमले अथवा उनीहरूका तपाईँको चाहिँ गतिविधिले पनि त्यो कुरालाई के भन्दा चाहिँ पुष्टि गरेको हुन्छ होइन, सबै कुरा इभिडेन्समा चाहिँ हुँदैन। तर अब तपाईँको जुन युद्धमा तपाईँ सामेल हुनुभयो अथवा जुन युद्धबाट माओवादी के भन्दा सत्ताको शिखरसम्म पुग्यो र माओवादीको जसरी सत्ताको शिखरमा पुग्यो उसको पतनको अवस्था पनि त्यसै गरी सुरु भयो। यो पतन हुनुको कारण चाहिँ तपाईँले चाहिँ केलाई मान्नुहुन्छ?
दुई तिनवटा कारण छ यसमा। एउटा त नेतृत्वकै कारण हो।
नेतृत्वको कारण के हो? नम्बर 1 2 3 4 5 तपाईँ एउटा माओवादी युद्धमा सामेल भएको र तपाईँ के भन्दा अब 2-3 जिल्ला जुन महत्त्वपूर्ण जिल्लाहरू सुनसरी, तपाईँको चाहिँ के भन्दा मोरङ होइन, अब तपाईँको चाहिँ त्यस्ता तपाईँको चाहिँ जिल्लाहरूमा इन्चार्ज पनि भएर काम गरिसक्नु भएको, तपाईँ एउटा क्याडर पनि भएको हुनाले तपाईँले 1 2 3 4 5 हेर्दाखेरि तपाईँको नेतृत्व कसरी चाहिँ तपाईँको विचलन र पतन भएको देख्नुहुन्छ?
मोरङ जनमुक्ति सेनामा। अब यसमा चाहिँ नेतृत्वले सबभन्दा पहिले युद्ध जुन हामी रणनैतिक प्रत्याक्रमणको दोस्रो चरणमा ढाडमा टेकेर टाउकोमा एट्याक गर्ने भन्ने अवस्थामा पुग्यो। त्यसपछि नेतृत्वमा थोरै विचलन आयो, किनभने हामी हाइवेमा झरिसकेका थियौँ। दुश्मन पनि त्यतिखेरको हाम्रो ऊ पनि दुश्मन पनि एकदम भयानक ढङ्गले चाहिँ आक्रामक ढङ्गले भएर आएको थियो। चाहिँ जताततै चाहिँ अब हवाई आक्रमण भइरहेको थियो। त्यो बेला अलिकति नेतृत्व विचलित भयो र नेतृत्वले के गर्यो भने सम्झौतामा आउने भनेर लोकतान्त्रिक गणतन्त्रमा आउने जुन चुनवाङ बैठकमा निर्णय गर्यो, एउटा त्यहाँनिर भयो समस्या। अर्को समस्या जुन मित्र राष्ट्रहरूसँगको सम्बन्ध अगाडि बढाउनु पर्ने हुन्थ्यो त्यो पनि ठिक ढङ्गले सकेन। त्यति बेला जुन चाइनासँगको सम्बन्ध बढाउनु पर्थ्यो त्यो सकेन। अलि बढी चाहिँ अब भूगोल पनि मिल्या हुनाले सबै मिडियाले अब इन्डियासँग अलिकति छलफल भयो। यो दुईटा देशबिचको चाहिँ अब सन्तुलन मिलाउन नसकेका हुनाले पनि समस्या आयो। दोस्रो कुरा यो। तेस्रो कुरो चाहिँ अब पार्टीले पार्टीभित्रको अन्तर्विरोधलाई जसरी हल गरिन्छ, पार्टीभित्र जसरी अन्तर्विरोध पैदा हुन्छ त्यसै गरी नै बाहिर हल गर्न खोज्यो। उदाहरणको लागि कटुवाल प्रकरण लिन सकिन्छ। कटुवाल प्रकरणमा के हो भन्दाखेरि नेतृत्वले सही निर्णय लिन सकेन, आत्तियो, डरायो। त्यहाँ जस्तो हुन्छ फेस गर्नु पर्थ्यो नि, त्यत्रो जनयुद्ध लडेर आएको नेतृत्व त्यहाँनिरदेखि नै ओह्रालो लाग्ने काम भयो। तेस्रो कुरा यो हो। चौथो कुरा, शान्ति प्रक्रियामा आइसकेपछि तिनवटा काम एकैचोटि गर्नु पर्थ्यो, संविधान निर्माण गर्ने, सेना समायोजन गर्ने र चाहिँ यो टिआरसीसँग सत्य निरूपण तथा मेलमिलाप आयोगसँग जोडिएको कुरा, यो तिनटै गर्नु पर्थ्यो। यो तिनवटा गर्न सकेन। संविधान निर्माण गर्यो, सेना समायोजन गर्यो, शान्ति प्रक्रियाका कुराहरू अझ पनि बाँकी छन्। चौथो कुरा यो भयो। अनि पाँचौँ कुरा भयो के भन्दाखेरि कार्यकर्तालाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकेन, स्कुलिङ पनि गर्न सकेन, किनभने भीषण युद्धमा थियो। युद्धबाट चाहिँ शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा आएपछि जसरी सुरुवात भयो त्यसरी चाहिँ अब बैठान हुन सकेन, ल्यान्ड हुन सकेन, त्यसले गर्दा अराजकतातिर गयो। र अर्को कुरो लिडरसिपहरूमा एकरूपता भएन, पार्टी फुट भयो।
र अर्को चाहिँ के हो भन्दाखेरि अब जसरी गाउँमा वर्ग सङ्घर्ष पेचिलो हुँदै गयो, गाउँका अलि टाठा बाठा मान्छेहरू चाहिँ अब सदरमुकाम र सहरमा आए र कतिपय ठाउँमा चाहिँ अनावश्यक हस्तक्षेप पनि भयो। जस्तो चाहिँ भौतिक कारबाहीहरू जुन कुराहरू आउँछन् त्यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ अनावश्यक हस्तक्षेप पनि भयो। त्यहाँ चाहिँ मिसरिडिङ भयो, मिसरिपोर्टको आधारमा चाहिँ मान्छेहरूलाई कारबाही गर्ने काम भयो। यी कारणले गर्दाखेरि जुन किसिमले मध्यमवर्ग, बौद्धिक जगत र सहरका मान्छेहरूलाई प्रभाव पार्नुपर्ने थियो, पोजिटिभ प्रभाव पार्नुपर्ने थियो, पार्न सकेन र नेगेटिभ प्रभाव पर्यो। यो 7-8 कारणले गर्दाखेरि माओवादी चाहिँ आज यो ओह्रालोतिर लाग्यो। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नेतृत्वले ठिक ढङ्गले लिड गर्न सकेन। मनमा एउटा कुरो लिने, मुखले अर्को भन्ने गर्यो कि मनमा जे छ मुखले त्यही भन्नु पर्थ्यो। शान्ति प्रक्रियामा आउने भनेपछि शान्ति प्रक्रियामा आउने, कोहीलाई चुनावमा पठाएको छ, कोहीलाई होइन है यो चुनाव संविधान सभाको चुनाव भनेको त मुखमा मात्रै हो, मस्तिष्कमा चाहिँ विद्रोह भनेको छ, त्यसपछि त अल्झिहाल्छ नि। यी चाहिँ अस्पष्ट कार्यदिशाको अस्पष्टताका कारणले भएको हो भन्ने लाग्छ।
जस्तो तपाईँले यो नेतृत्वका 4-5वटा अब कमजोरीहरू तपाईँले चाहिँ यो औँल्याउनु भयो होइन, तपाईँको अब यो तपाईँले के भन्दा सैद्धान्तिक पार्टबाट कुरा गर्नुभयो। माओवादीले युद्ध सुरु गर्दा तत्कालीन देउवा सरकारलाई 40 सूत्रीय मागपत्रहरू बुझाएको थियो, त्यसमा अधिकांश नेपाली राष्ट्रियतासँग सम्बन्धित थिए। तर अब माओवादी त कस्तो देखियो भने बाहिर देख्दा भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको नारा दिने, तर भित्री रूपमा तिनै भारतीय विस्तारवादी शासक र अमेरिकी साम्राज्यवादी शासकको निर्देशन अनुसार चलेको पनि देखियो। जस्तो तपाईँको के भन्दा युद्धकालमा माओवादीले चर्चमा बसेर मन्दिरमा चाहिँ आक्रमण गर्न आफ्ना कार्यकर्ताहरूलाई लगाए, तथापि त्यो तलका कार्यकर्ताहरूलाई केही दोष छैन, उनीहरूले एउटा के भन्दा जनवादी केन्द्रीयताको आधारमा त्यो आदेशलाई चाहिँ तपाईँको चाहिँ पालना गरे। यसलाई तपाईँ एउटा माओवादी युद्धमा पनि सामेल, तपाईँ 3-4वटा जिल्लाको इन्चार्ज पनि भइसकेको र एउटा बटालियन कमान्डर पनि भइसकेको व्यक्तिले यसलाई कसरी हेरिराख्नु भएको छ?
यस्तो छ, अब हामीले त्यति बेला दुई तिनवटा कुराहरू चाहिँ अलिकति मिलाउन सकेनौँ। हामीले कस्तो मिलाउन सकेनौँ भने यो जुन सांस्कृतिक पक्ष छ यसमा चाहिँ अलिकति हामी इमोसनल पनि भयौँ। अब कस्तो भयो भन्दाखेरि अब जुन जातीय छुवाछुतका कुराहरू थिए अनि असमानताका कुराहरू थिए, ती सबैलाई चाहिँ हामीले के भन्दाखेरि यो एउटा चाहिँ जातिमाथि अलि ठुलो आक्रमण भयो होइन, त्यो चाहिँ त्यो बेला मिलाउन सकिएन। तर अहिले आउँदा त्यो सबै उल्टेका छन्। हाम्रा नेताहरू कतिपयले चाहिँ के पूजा गरेका छन्, कतिपयले चाहिँ अब पशुपतिमा गएका छन्, कतिपय के गरेका छन्, त्यो चाहिँ अब पुरानै ठाउँमा फर्क्यो।
होइन, त्यो करेक्सन यस्तो छ, अध्यात्म भनेको तपाईँको धर्म भनेको धारण गर्ने कुरा हो, त्यसमा करेक्सन हुनु त राम्रो कुरा हो। तर अब तपाईँको के हो भन्दाखेरि अब माओवादी नेताहरूमा के देखिन्छ भन्दाखेरि एकदमै विरोधाभास देखिन्छ। उनीहरूको बाहिरको बोलाइ होइन, चलाइ र उनीहरूको तपाईँको चाहिँ गराइमा चाहिँ अत्यन्त विरोधाभास देखिन्छ। नभए धर्म भनेको त एउटा धारण गर्ने कुरा हो, अथवा त्यसमा आफूले आत्मसमीक्षा गरेर करेक्सन गरेर जाने कुरालाई त अन्यथा तपाईँको चाहिँ लिँदैन होइन। तर तपाईँको के भन्दा माओवादीको त्यो गराइ र यताको व्यवहारमा चाहिँ कहीँ पनि तालमेल भएको देखिँदैन नि तपाईँको चाहिँ माओवादी नेताहरूको।
होइन, अब वैचारिक कुरामा र व्यवहारमा तालमेल मिलेन। त्यो तालमेल नमिलिसकेपछिको यो पनि समस्या हो नि त। यो अहिले जुन चाहिँ अब जुन उसतिर गइरहेको छ, उँधो गतितिर गइरहेको छ, यो त्यो कारण पनि हो। जस्तो मैले यहाँ जोड दिन खोजेको चाहिँ कुरा के भन्दाखेरि जुन त्यति बेला जुन सांस्कृतिक पक्षमाथि चाहिँ हस्तक्षेप भयो त्यो त्यति ठिक थिएन होइन, त्यो त्यति ठिक थिएन र त्यसलाई अहिले अब नेतृत्वले सच्याएको पनि छ। र जति बेला जुन भयो नि त्यो कुरो त्यति चाहिँ वैज्ञानिक थिएन, त्यसलाई त्यो त्यति राम्रोसँग गरिएन। तर के भन्दाखेरि अहिले करेक्सन भएको छ, यसलाई चाहिँ हामीले पोजिटिभ नै मान्नुपर्छ। र जहाँ हामीले त्यति बेला काम गरेका थियौँ, हामीले काम गरेका ठाउँमा चाहिँ त्यस्तो सांस्कृतिक रूपमा कसैलाई हस्तक्षेप पनि गरिएको थिएन, चर्चहरू प्रयोग गरिएको पनि थिएन, जनताकै घरमा बसिन्थ्यो, चाहिँ अब जनताकै घरबाट काम गरिन्थ्यो। र काहीँ काहीँ त्यसो भयो भन्ने चाहिँ सुनियो, देखियो पनि, त्यो गलत कुरा हो। र जहाँ हामी थियौँ हामीले त्यस्तो ठाउँमा चाहिँ कहिले गरेनौँ।
तपाईँले अब यो गलत कुरा हो त भन्नुभयो, तर तपाईँ के छ भन्दा चर्च मण्डली नेपालका अध्यक्ष जो पछि अन्तर्धार्मिक सञ्जालको अध्यक्ष पनि हुनुभयो केबी रोकाए, माओवादीले उहाँलाई राष्ट्रिय मानवाधिकार आयोगमा पनि नियुक्त गरेर लग्यो। उहाँले अब कतिपय अन्तर्वार्ताहरू, उहाँका लिखित र मौखिक अन्तर्वार्ताहरू आएका छन्। उहाँले आफ्ना अन्तर्वार्ताहरूमा के कतिसम्म भन्नुभएको छ भने माओवादी युद्धलाई अथवा माओवादी हिंसालाई सहयोग गर्नका निमित्त मैले युरोपियन चर्चहरूबाट मैले 14 अरब सहयोग ल्याएँ र त्यो सहयोग नै माओवादीको उत्थानको कारण हो भनेर उहाँले लिखित र मौखिक रूपमै बोल्नुभएको छ। तर यसको खण्डन तपाईँको पार्टी पङ्क्ति अथवा तपाईँले जुन माओवादी जुनसुकै माओवादी पनि अब यो पङ्क्तिमा के भन्दा यो र ऊ भन्ने कुरा भएन, अथवा अहिलेको माओवादी केन्द्र होस् अथवा मोहन वैद्यहरू हुन् अथवा नेत्र विक्रम चन्दहरू हुन् अथवा बाबुरामहरू हुन्, त्यो युद्धमा त सबै सामेल थिए। तर उनीहरू कसैले पनि यो विषयमा खण्डन गर्ने साहस गरेको त देखिँदैन नि त।
यस्तो
त्यसले त के भन्दा केबी रोकाले भनेको कुरा पुष्टि हुँदैन र।
त्यो यहाँले उठाउनु भएको प्रश्न जायज छ। अब त्यतिखेर हामी एउटा क्षेत्रीय ब्युरो स्तरका नेता कार्यकर्ता, यो सबै कुरो हामीलाई थाहा हुने कुरो पनि भएन। र जब पछि आएर यो अध्ययन गरियो, सहरमा आइयो, बुझियो, अनि धेरै मान्छेका कुराहरू सुनियो, केबी रोकाएकै कुरा पनि सुनियो। यसले चाहिँ के गर्यो भन्दाखेरि यो सुनिसकेपछि चाहिँ अब क्रान्ति गर्दाखेरि अब भाइचाराहरूसँग सम्बन्ध जुटाउनु पर्थ्यो, विदेशीहरूसँग पनि सम्बन्ध राख्नु पर्थ्यो, किन भन्दाखेरि यहाँ चाहिँ दमन ठुलो थियो, त्यो स्वाभाविकै हो। त्यो नाममा चाहिँ जुन ढङ्गले क्रिस्चियनहरूसँग, जुन ढङ्गले त्यस्ता मान्छेहरूसँग गठजोड गरेर अगाडि बढ्ने काम भयो, त्यो भएको रहेछ, त्यो चाहिँ बेठिक हो। त्यो बेठिक किन पुष्टि हो भन्दा त आज केबी रोकाए कहाँ हुनुहुन्छ त, उहाँले के गरिरहनु भएको छ त, होइन? त्यति मात्रै होइन, शान्ति प्रक्रिया आइसकेपछि त भन्नु न, यहाँ चाहिँ अब कुमार फुदुङलाई सभासद बनाउने, रविन्द्र प्रताप शाहलाई बनाउने, सूर्यबहादुर सेनओलीलाई बनाउने, यी कुराहरू त भए नि त।
अब तपाईँले यो बडो महत्त्वपूर्ण उठाउनुभयो, किनभने कुमार फुदुङ, रविन्द्र प्रताप शाह, सूर्यबहादुर सेनवललाई जुन रूपमा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि कुमार फुदुङ सैनिक जनरल थिए, रविन्द्र प्रताप शाह सायद नेपाल प्रहरीतिरको तपाईँको डिआइजी भइसकेका थिए के अरे, सूर्यबहादुर सेनओली पूर्व अञ्चलाधीश थिए। एकजना सैनिक जनरल चिनियाबहादुर बस्नेतले, जसले उहाँले आफ्नो एउटा आत्मकथा लेख्नु भएको छ, उहाँको त्यो किताब अहिले अङ्ग्रेजीमा पनि प्रकाशित भइसकेको छ। उहाँले त्यो एउटा आत्मकथामा के लेख्नु भएको छ भने, मैले यो तपाईँले अहिले आफैले उठाएको कुरालाई मैले जोड्न खोजेको, यो माओवादी नेताहरूको तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेरसँग घनिष्ठ सम्बन्ध थियो र कुमार फुदुङसँग पनि घनिष्ठ सम्बन्ध थियो। उहाँले त्यसमा नामै लेख्नु भएको छ जहाँ सुरेश आलेमगरहरू आउने जाने गर्दथे। पछि थाहा भयो के भन्दा जब तपाईँको कुमार फुदुङलाई माओवादीले सभासद बनाए त्यति बेला मात्र थाहा भयो माओवादी भनेको सेनाभित्रकै एउटा के भन्दा चाहिँ दरबार हत्याकाण्ड गराउने गिरोहले चाहिँ चलाएको रहेछ। र यही कुरा उहाँले अझ अगाडि चाहिँ के लेख्नु भएको छ भने दाङ हमला हुनुभन्दा पहिला प्रज्वल शमशेरलाई जानकारी दिएको थियो, तर उहाँले त्यस विषयमा कुनै पनि के भन्दाखेरि निर्णय दिनु भएन, आदेश दिनु भएन। त्यसरी चाहिँ के भन्दा दाङ हमला पनि सुनियोजित गराइएको थियो। भनेपछि त तपाईँको माओवादी त नेपालको सेनाको एउटा तपाईँको के भन्दाखेरि जुन दरबार हत्याकाण्ड माओवादीभित्रको जुन सैन्य शक्तिले गरायो त्यही शक्तिसँग काहीँ न काहीँ जोडिएको पनि देखिन्छ नि त यो घटनाक्रमले। तपाईँले पनि यो अहिले रविन्द्र प्रताप शाह र कुमार फुदुङको कुरा ल्याउनु भयो होइन, तपाईँको यो चिनियाबहादुर बस्नेतले पनि यो कुरा आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। यसलाई यो त तपाईँको चाहिँ मेल खाएन। त्यसैले माओवादी नेपालको दरबार हत्याकाण्ड गराउने देशी विदेशी शक्ति केन्द्रभित्रकै एउटा अंश त होइन।
यस्तो छ, यो म त्यहीँ सहभागी भएको हुनाले र मैले चाहिँ प्रत्यक्ष वा परोक्ष रूपमा सङ्घर्ष गरेर आएको हुनाले कतिपय मैले नेतृत्वले गरेको कार्यान्वयन गरेँ, कतिपय मैले कार्यान्वयन गराएँ र यसमा चाहिँ म अनभिज्ञ एकदम। हामीलाई त्यतिखेर कुनै यो चाहिँ थाहा थिएन, थाहा भएको भए यत्रो बलिदानी पनि हुँदैन थियो होइन। यस्तो कुरा थाहा हुँदाखेरि यत्रो मान्छे मर्न पनि आवश्यकता थिएन, चाहिँ घाइते पनि हुँदैन थिए, चाहिँ अङ्गभङ्ग पनि हुँदैन थियो। यो कुरा हामीलाई केही पनि थाहा होइन। हामीले चाहिँ एकदम हटलीभन्दा चाहिँ इमान्दारीपूर्वक सङ्घर्ष गरेका हौँ, वर्ग सङ्घर्षमा भाग लिएका हौँ र क्रान्ति गरेका हौँ र त्यो कुरो हामीलाई थाहा हुने कुरो भएन। र अहिले पछाडि आउँदा र घटनाक्रमले, वस्तुगत अवस्थाले केही त्यस्ता चाहिँ अब जनरलहरूलाई तुरुन्तै चाहिँ सभासद बनाएको कारणले गर्दाखेरि सायद हावा नचलिकन पात हल्लिएन कि भन्ने चाहिँ लाग्छ।
तपाईँले त्यो कुरा अब ठिकै भन्नुभयो, हावा नचले, किनभने त्यो अब ऐरे गैरे लेखेको होइन। तपाईँको बहालवाला जो कुमार फुदुङसँग सँगै काम गर्नुभएका सैनिक जनरलले नै के भन्दा आफ्नो पुस्तकमा त्यो कुरा चाहिँ उल्लेख गर्नुभएको छ। अर्को एउटा तपाईँको घटना भएको थियो, अब त्यसका कमान्डर त अहिले माओवादीका सैन्य जनरल नै हुनुहुन्छ, यामबहादुर अधिकारी तपाईँहरूका मित्र नै हुनुभयो होइन। अब जस्तो कृष्णवीरमा एउटा भिडन्त भयो र त्यसको नेतृत्व यामबहादुर अधिकारीले गर्नुभएको थियो र त्यो एउटा तपाईँको मैले त्यसलाई नेपाल वनको प्रत्यक्ष प्रसारणबाट हेरेको थिएँ, जबकि माओवादी र तपाईँको चाहिँ सेना त्यहाँ भिडन्त हुँदैछ भन्ने कुरा दिल्लीबाट प्रसारण हुने नेपाल वनलाई कसरी थाहा भयो र एकाएक त्यो नेतृत्व गर्नुभएका यामबहादुर अधिकारी लडाकु समायोजनको नाममा नेपाली सेनाको जनरलसम्म पुग्नुभयो। र जानकारहरू के भन्छन् भने त्यो भिडन्त दरबार हत्याकाण्ड गराउने सेनाभित्रको एउटा गिरोह र त्यो जुन गिरोहले माओवादी चलाइरहेको थियो उनीहरू बिचको के भन्दा सल्लाहमा भएको थियो र त्यो सल्लाह अनुसारै दिल्लीबाट प्रसारण हुने नेपाल वन त्यहाँ पुगेको थियो र त्यही योजना अनुसारै र त्यो घटनामा के भन्दा योजना अनुसार सामेल भएको हुनाले यामबहादुर अधिकारीलाई सैनिक जनरलसम्म बनाइयो भनिन्छ। अब कतिपय जानकार त के भन्छन् भने त्योभन्दा यता दरबार हत्याकाण्डको समयमा दरबारमा रहेका सेनाहरूलाई सबै कत्ल्याम गर्नको निमित्त त्यहाँ भिडन्तको नाटक मञ्चन पनि गरिएको थियो भन्छ। तर घटनाक्रमले त त्यो अब यस्ता कुराको इभिडेन्स त हुँदैन, तर घटनाक्रमले त कता कता त्यो पुष्टि भएको जस्तो देखिन्छ नि। यसलाई तपाईँ माओवादी युद्धमा सामेल भएको बटालियन कमान्डरदेखि धेरै जिल्लाको जिल्ला इन्चार्ज भएको एउटा तपाईँ के भन्दा जनवादी क्रान्ति गर्छु भनेर सबै त्यागेर हिँडेको तपाईँ जस्तो युवाले यसलाई कसरी हेर्नुभएको छ?
यस्तो छ, अब त्यति बेला चाहिँ कतिपय ठाउँमा कृष्ण भिरमा मात्रै होइन, अन्त हुँदा पनि पहुँच भएको ठाउँमा, चिनजान भएको ठाउँमा पत्रकारहरूलाई बोलाउने काम चाहिँ गरिन्थ्यो। र अझ पछिल्लो चरणमा त कतिपय ठाउँमा हामीले आफ्नै पत्रकार बनाएर चाहिँ क्यामेराले खिच्ने काम पनि गर्थ्यो। र अब यस्तो चाहिँ हुन्थ्यो। र मैले बुझ्दा चाहिँ के हो भन्दाखेरि मेरो बुझाइमा चाहिँ त्यहाँ पनि अब पहुँचको आधारमा, चिनजानको आधारमा हामी चाहिँ अब सेना आउँछ भन्ने थाहा हुन्थ्यो। जसरी हामी आउँदैछौँ भन्ने सेनालाई थाहा हुन्थ्यो, सेना पनि यताबाट आउँछ भन्ने चाहिँ 2-4 घन्टा अगाडि नै थाहा हुन्थ्यो। त्यो भइसकेपछि त्यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रियकरण गरौँ, नेपालको चाहिँ जुन क्रान्ति भइरहेको छ कस्तो स्तरको छ भनेर देखाउनको लागि पनि साथीहरूले त्यो गरेको हो कि जस्तो लाग्छ मलाई।
तर यो त तपाईँको के भन्छ दिल्लीबाट प्रसारण हुने नेपाल वनलाई नै जो एउटा नेपालको विवादित टेलिभिजन पनि थियो, त्यसैलाई तपाईँको त्यहाँ प्रत्यक्ष प्रसारण तपाईँको चाहिँ गर्न लगाउनु र तपाईँको तिनै यामबहादुर अधिकारी अहिले सैनिक जनरलसम्म पुग्नुले त आशंका जन्माएन र?
अब यस्तो छ, यसमा चाहिँ म त्यति डिटेलमा गइसकेको छैन, मैले बुझेको पनि धेरै छैन। मैले बुझेको के भन्दाखेरि त्यतिखेर चाहिँ अरू ठाउँमा पनि गरिन्थ्यो, जस्तै हामीले उता पूर्वतिर मोरङ सुनसरी हुँदा पनि पत्रकारहरू बोलाइन्थ्यो, कहिले बिबिसीको बोलाइन्थ्यो, कहिले के बोलाइन्थ्यो, आउँथे। चाहिँ अब सामान्य चाहिँ भनौँ न जिल्ला स्तरकै पत्रकारहरू पनि आउनुहुन्थ्यो। मैले चाहिँ त्यही रूपमा लिएको छु। र जहाँसम्म अब यामबहादुर अधिकारीको कुरो छ, अब अहिले आउँदा त सबै कुरो छ्याङछ्याङदिँदो छ। अब यसमा धेरै कुरोहरू चाहिँ बहस गरिरहनु पर्ने आवश्यकतै छैन नि। त्यो बागमतीमा धेरै पानी बगिसकेको छ।
तपाईँलाई सैनिक जनरल कुमार फुदुङ माओवादी सभासद र यामबहादुर अधिकारी सैन्य जनरल प्रचण्ड यो देशको प्रधानमन्त्री बनेको देख्दाखेरि माओवादीले युद्ध जिते जस्तो लाग्दैन?
होइन, मैले त माओवादीले युद्ध जितेको जस्तो भने भए त यत्रो बेर कहिले आफैले लेफ्ट विङ बनाउने, कहिले के गर्ने, चाहिँ विप्लवसँग हुने, कहिले अब चाहिँ ल जे होस् अब यो माओवादी केन्द्रले जित्नुपर्छ, माओवादी केन्द्रलाई रूपान्तरण गर्नुपर्छ भनेर लाग्दै लाग्दैन थियो नि म त्यो चाहिँ यसमा स्पष्ट नै छ। तर कुरो के हो भन्दाखेरि यामबहादुर अधिकारी त जनरल होइन। हाम्रो लक्ष्य र उद्देश्य के थियो भने जनगणतन्त्र नेपालको चाहिँ अब जनमुक्ति सेनाको, नेपाली सेनाको चाहिँ प्रमुख बनाउने उद्देश्य थियो। त्यहाँ त नेतृत्वले अझ जनरलसम्म हुने बनाइदियो, त्यहाँ त हाम्रो लक्ष्य मिटै भएन नि त्यो त। अब जहाँसम्म उसको कुरा छ, कुमार फुदुङहरूको छ, हामीले जनगणतन्त्र नेपाल सम्पन्न गर्न सकेको, ल्याउन सकेको भए त सबैजना यहीँ भइहाल्नुहुन्थ्यो नि, होइन? त्यो यसलाई एउटा स्वाभाविकै रूपमा लिनुपर्छ। अहिले मैले चाहिँ स्वाभाविक रूपमा लिएको छु। तर यो स्वाभाविक रूपमा मैले लिँदै गर्दा लिँदा तर नेपाली जनताले राम्रोसँग बुझेको छ, यहाँको चाहिँ बुद्धिजीवीले राम्रोसँग बुझेको छ, घाइते परिवारले राम्रोसँग बुझेको छ, र चाहिँ हिजो जनयुद्धबाट भिक्टिम भएको परिवारले राम्रोसँग बुझेको छ। अब यसको यथेष्ट जवाफ त एक दिन आइहाल्छ नि।
अब तपाईँले जुन तपाईँको चाहिँ अब यो भन्नुभयो, यो एउटा तपाईँले चाहिँ गम्भीर कुरा अहिले भर्खर यो मलाई पनि थाहा थिएन, तपाईँले यो कृष्ण बेरमा मात्रै होइन अन्यत्र पनि हामीले जस्तो बिबिसी लगायतका तपाईँको जुन विभिन्न मिडियाका उसलाई बोलाउँथ्यौँ भनेपछि तपाईँहरूको युद्ध त प्रायोजित थियो जस्तो लाग्छ नि, किनभने बीबीसी जस्ता साम्राज्यवादी मिडिया अथवा सीएनएन जस्ता तपाईँको चाहिँ के भन्दा साम्राज्यवादी केन्द्रले चलाएका मिडियाहरूले सायद त्यसमा तपाईँहरूलाई चाहिँ थाहा थिएन होला, तलका अब भर्खर भर्खर युद्धमा सामेल भएकालाई त होला भन्ने कुरा चाहिँ हुन्छ होइन। तर तपाईँहरूको सूचना त तपाईँको लन्डन र वासिङटन पुग्नको निमित्त त्यति गाह्रो रहेनछ नि त।
यस्तो हुन्थ्यो, तपाईँलाई म एउटा उदाहरण दिन्छु। जस्तै मोरङको लेटाङमा हामी बस्थ्यौँ, चारैतिर चाहिँ अब प्रतिक्रियावादी सेना आएको हुन्थ्यो। अब हामीलाई चाहिँ त्यहाँबाट बाहिर निस्किन पनि गाह्रो हुन्थ्यो। त्यो बेला के हुन्थ्यो भने त्यतिखेर त पत्रकार बोलाएपछि त त्यो पत्रकार भइसकेपछि के हुन्छ भने पत्रकार भएको ठाउँमा त उनीहरूले हामीमाथि एट्याक पनि गर्दैन थियो क्या। कतिपय ठाउँमा त्यो सन्दर्भमा भन्न खोजेको हो क्या मैले, होइन। अब पत्रकार आइसकेपछि के हुन्छ, हामीमाथि एट्याक भयो भने पनि, हामीलाई के गरी मार्न खोज्यो भने पनि त्यो त बाहिर जान्थ्यो नि त, कुरा एक्सपोज हुन्थ्यो नि त। कतिपय ठाउँमा त उनीहरूले समातेर धेरै दिनपछि पनि मारेका छन् नि त्यतिखेरको चाहिँ तत्कालीन सेनाले। त्यो युद्धको नियम पनि हो चाहिँ विपक्षलाई समातेपछि मार्ने। त्यस कारणले त्योबाट बच्नको निम्ति पनि अब रिपोर्टर बीबीसीको हुन्थ्यो, हुँदो रहेछ, तर ऊ त गाउँमै बस्थ्यो, सहरमै बस्थ्यो। उसलाई बसाएपछि राखिसकेपछि त कुराकानी गरेपछि त हामीले त्यो नागा काटेर अर्को ठाउँमा जान पनि सक्थ्यौँ नि।
तपाईँहरूलाई त्यसरी क्लास दिइएको थियो अथवा त्यसरी सुरक्षित?
होइन, हामी कतिपय ठाउँमा माथि नेतृत्वले नगर्दा नि गाह्रो भएपछि हामीले गर्थ्यौँ कि हामी आफैले स्थानीय तहमा पनि अब गाह्रो भयो, अब त्यहाँबाट त्यो चाहिँ अब घेरा तोड्न सकिएन, आफू कमजोर भएको अवस्था छ भने त्यस्तो अवस्थामा पत्रकारहरू बोलाइन्थ्यो।
ए
धेरै पत्रकारहरूले सहयोग गर्नुभएको छ।
तपाईँले यो अघि भन्नुभयो, अब यो गणतन्त्र र जनगणतन्त्रका कुरा गर्नुभयो, तपाईँहरूको माओवादी युद्ध अर्थात् माओवादी युद्धलाई नस्वीकार्नेहरूले यसलाई माओवादी हिंसाको रूपमा पनि लिने गर्छन्। अब तपाईँ त त्यसमा सामेल भएको हुनाले यसलाई जनयुद्ध नै भन्नुहुन्छ होला। तपाईँ यत्रो माओवादी युद्ध गरेर सत्तामा आएर नेपालमा गणतन्त्र ल्यायौँ, मैले गणतन्त्र ल्याएँ, मैले के भन्दा परिवर्तन ल्याएँ भन्ने यत्रो गणतन्त्र ल्याउनेहरूले नन्दप्रसाद अधिकारीको लास 10 वर्षसम्म जलाउन नसक्नुको कारण के होला?
यस्तो छ, अब यसमा नन्दप्रसाद अधिकारीहरूको लास जल्नुपर्ने थियो, त्यसमा हामी सिरियस छौँ, म चाहिँ सिरियस छु। नन्दप्रसाद अधिकारी मात्रै होइन, त्यस्तो जनयुद्धमा सामेल भएका थुप्रै मान्छेहरू आजसम्म पनि बेपत्ता भएका छन् होइन। अब जस्तै अब थुप्रै मान्छेहरू बेपत्ता हुनुभयो नि त, त्यो दुवै पक्षबाट भएको छ। तर के भन्दाखेरि अहिले यो प्रक्रियामा आएपछि, शान्ति प्रक्रियामा आइसकेपछि, यो लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि त्यो चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ। नन्दप्रसाद अधिकारीको चाहिँ सम्बोधन गर्नुपर्छ र उहाँको त्यो लास जलाउनुको निम्ति यो सरकारले प्रयत्न गर्नुपर्छ र उहाँको परिवारलाई अब कसरी हुन्छ होइन, अब यो युद्धकोमा यस्तो भयो अब भनेर उहाँलाई चाहिँ चित्त बुझाउने काम गर्नुपर्छ। यो म कन्भिन्स पनि भन्दिनँ, केही पनि भन्दिनँ। नन्दप्रसादको परिवारलाई चित्त बुझाउनुपर्छ। नन्दप्रसादको परिवारलाई चित्त बुझाउँदा बुझाउँदै चाहिँ अब धेरै साथीहरू, हाम्रो हजारौँ साथीहरू बेपत्ता हुनुभएको छ, उहाँको परिवारलाई पनि चित्त बुझाउनुपर्छ भन्ने हो।
तपाईँको नन्दप्रसादको लास जलाउन नसक्ने, पशुपतिको एउटा पुजारी नियुक्त भइसकेकोलाई स्थायित्व दिन नसक्ने र एउटा सेनापति प्रकरणमा अब वार्ता मैले दिल्लीसँग गर्छु भनेर भन्नुभएका प्रचण्ड र माओवादीहरूले के गणतन्त्र तपाईँको चाहिँ माओवादी युद्धकै जगमा आएको जस्तो लाग्छ कि कुनै देशी विदेशी ग्रान्ड डिजाइनमा आएको जस्तो लाग्छ?
होइन, म त जनयुद्ध नै भन्छु। जनयुद्ध हामीले गरेको हो, यो हाम्रै बलबुताले गरेको हो। र जहाँसम्म अहिले आउँदाखेरि पछि हामी त यो माओवादी शान्ति प्रक्रियामा आएको युद्ध जितेर होइन, यो चाहिँ सम्झौतामा आएको हो। यहाँनिर धेरै ठुलो बुझाइमा ऊ छ र कतिपय माओवादीहरूलाई हामीले जितेर आएको भन्ने छ, कतिपय अन्यलाई माओवादी सकिएर आएका भन्ने छन्। सकिएको पनि होइन, जितिएको पनि होइन, यो चाहिँ के भने सम्झौतामा आएको। सम्झौतामा आइसकेपछि हुने कुरा यही थियो। सम्झौता आइसके मैले सुरुमा माओवादी कमजोर हुनुका कारण के के हो भनेर छलफल गर्दाखेरि जुन हाम्रो अघि कन्भर्सेसन मैले भने नि होइन, त्यो चाहिँ के हो भन्दाखेरि सही ढङ्गले सन्तुलन मिलाउन सकेन।
तपाईँले अघि नै भनिसक्नुभयो त्यो।
यो चाहिँ जुन छिमेकी राष्ट्रहरू छन् त्यसको समुद्र के अरे सम्बन्ध मिलाउन सकेन, को नजिक हुने को टाढा बनाउने भन्न सकेन। पार्टीभित्र जुन किसिमको अन्तर्विरोधलाई हल गर्ने विधि थियो बाहिर पनि त्यही विधि प्रयोग गरियो कि, त्यस कारणले यो भएको हो। र चाहिँ यो सबै मिलाएर लानुपर्छ भन्ने लाग्छ। यदि मिलेन भने त मलाई कहिलेकाहीँ एउटा कोटेसनको याद आउँछ कि, कमरेड माओको कोटेसन छ, यो सायद रिभोल्युसन कल्चर रिभोल्युसनको बेलामा होला, भीषण क्रान्तिको बेला, युद्धको बेला नेताहरू मर्न नि सक्छन्, बिग्रन नि सक्छन्, तर उत्तराधिकारी जन्माउने काम निरन्तर रूपमा जारी राख्नुपर्छ, यो नै कम्युनिस्टहरूको मूल मर्म हो भन्नुभएको छ क्या। त्यस कारणले मैले भन्न खोजेको कुरा के भने जे जति अहिले यो रूपान्तरण यहाँसम्म आएको छ, यसलाई यही नेतृत्वले अब समाजवादमा लैजानुपर्छ, जनगणतन्त्रमा लैजानुपर्छ भन्ने हो। यदि लान सक्नु भएन भने उहाँहरूलाई धन्यवाद दिँदै जसले सक्छ त्यसले अगाडि लिएर जाने कुरा हो। यो विज्ञानको नियम हो, जहिले पनि गतिशील हुन्छ। यो राजनीति भनेको नि सामाजिक विज्ञान हो, यो गतिशील हुन्छ, यो आफ्नो गतिमा बढ्छ। गतिमा जान सकेन भने चाहिँ जान नसक्ने बढारिन्छ, सकिन्छ भन्ने कुराहरू भयो।
अनि यो त तपाईँले गरेको एउटा सैद्धान्तिक कुरो हो, तर तपाईँको के भन्दा संसारका साना राष्ट्रहरू तपाईँले गरे जस्तो सैद्धान्तिक कुराले मात्रै थेगिँदैनन्। चाहे तपाईँले सिक्किमको इतिहास हेर्नुहोस् अथवा अफगानिस्तानको इतिहास हेर्नुहोस्, गणतन्त्र अफगानिस्तानमा पनि आएको थियो, गणतन्त्र सिक्किममा पनि आएको थियो र गणतन्त्र काश्मीरमा पनि आएको थियो। काश्मीर टुक्रियो, आधा पाकिस्तानमा रहेको छ र आधा अहिले भारतमा रहेको छ र काश्मीर द्वन्द्वमा छ। आज सिक्किम भन्ने देश नै छैन र अफगानिस्तान भीषण द्वन्द्वमा छ। त्यसैले तपाईँको झन् के भन्दा गणतन्त्र सिक्किम, अफगानिस्तान र काश्मीर जस्ता हिजोका देशहरू कोही कोही अहिले छैनन्, जस्तो अफगानिस्तान त अहिले भए पनि द्वन्द्वमा छ। त्यसैले के गणतन्त्र मात्रै सबै उपलब्धि हो त? यो अब यो त कस्तो भन्दा तपाईँको के भन्दा हरिसिंहको गणतन्त्र र लेन्डुप दोर्जेको जस्तो गणतन्त्रको व्याख्या भएन र तपाईँहरूले गरेको गणतन्त्रको व्याख्या त
यस्तो छ, अब गणतन्त्र त चिनमा पनि गणतन्त्रै हो, उत्तर कोरियामा पनि गणतन्त्र छ होइन।
छ। उत्तर कोरियामा पनि गणतन्त्र छ।
उत्तर कोरियाले थेगेर यहाँसम्म ल्याउन सक्छ भने हामीले लान नसक्ने भन्ने त कुरो होइन। तर मुख्य कुरा के रह्यो भने नेतृत्वमा दृढ इच्छा शक्ति चाहियो र नेतृत्व चाहिँ इमान्दार हुनु पर्यो, देशभक्ति हुनु पर्यो। र अहिले यो नेपालमा गणतन्त्र आवश्यक छ। त्यो गणतन्त्र बचाउनुको निम्ति अब कम्युनिस्ट ध्रुवीकरण, देशभक्ति कम्युनिस्ट र चाहिँ अलिकति अब कम्युनिस्ट मैत्री हुनु पर्यो।
अनि तपाईँको गणतन्त्र बचाउँछु भन्दा भन्दै लेन्डुप दोर्जेले देशै बुझाए। गणतन्त्र बचाउन खोज्दा खोज्दै तपाईँको के भन्दा अथवा खोज्दा खोज्दै तपाईँको चाहिँ के भन्दा चाहिँ अफगानिस्तान आज भीषण द्वन्द्वमा छ र भूराजनीतिक टकरावले त नेपाललाई पनि त्यसै त्यतैतिर लगेको देखिन्छ नि। तर अब तपाईँहरूलाई यस्तो पढाइएको छ कि त्यो के भन्दा सबै उपलब्धि भनेको गणतन्त्र हो भन्ने कुरा चाहिँ पढाइएको छ।
यस्तो अब यो चाहिँ यो गणतन्त्र बचाउनको लागि अहिलेको उसमा चाहिँ के हो भन्दाखेरि अब यसलाई मैले गणतन्त्र भनेको चाहिँ स्वतन्त्र र सार्वभौम देशलाई मान्न खोजेको हो, भन्न खोजेको हो। तर अहिले जुन किसिमको अब इन्डो सिआइएको चाहिँ जबरजस्त हस्तक्षेप छ, त्यसलाई क्रस गर्ने खालको हुनु पर्यो। यसको उदाहरण म के दिन सक्छु भन्दाखेरि 1990मा चाहिँ उसले चाहिँ के अरे रसिया त ध्वस्त बनाएको हो नि साम्राज्यवादले, तर बिस्तारो त्यहाँ नेतृत्व चाहिँ भ्लादिमिर पुटिन आइसकेपछि आज 24मा आउँदा विश्व चाहिँ अब आफ्नो कब्जामा लिन सक्ने भयो नि। हिजो चाहिँ अब उसले चाहिँ भनौँ न जापानी साम्राज्यवादले ध्वंस गरेको चीन आज चाहिँ विश्वको चाहिँ शक्ति राष्ट्र भयो नि।
तपाईँले खोजेको पुटिन या आयतल्ला खुमेनीको जस्तो साम्राज्यवाद विरोधी तपाईँको चाहिँ नेतृत्व हो।
एकदम त्यही हो मैले खोजेको, त्यही हो। त्यो हाम्रो नेतृत्वले गर्नुपर्छ र त्यो भनेर हामीले चाहिँ कुनै पनि उसलाई चाहिँ बायस्ड गरेर जानु हुँदैन। अब जोसँग चाहिँ सम्बन्ध गर्न सकिन्छ गर्ने कुरा हो, तर बढी हुन थालिसकेपछि के हो भन्दाखेरि मैले अघि नै भने नि कम्युनिस्ट मैत्री होइन भने नि, मैले कम्युनिस्ट मैत्री भने, चिनको उदाहरण दिएँ, रसियाको उदाहरण दिएँ, उत्तर कोरियाको दिएँ। त्यो भनेको के भन्दाखेरि अहिले साम्राज्यवाद विरोधी नेतृत्व हुनु पर्यो, उसले त्यो ढङ्गको विचार गर्नु बनाउनु पर्यो, त्यो ढङ्गको कार्यक्रम बनाउनु पर्यो, कार्यदिशा बनाउनु पर्यो र चाहिँ देशभित्रका सबैलाई होइन जो देशभक्त छन् तिनीहरूलाई एक ठाउँमा लिएर जान सक्नु पर्यो। त्यसपछि यसलाई चाहिँ एउटा ठाउँमा लान सकिन्छ भन्ने हो।
अहिलेको अवस्थामा यो कति सम्भव छ? पहिला माओवादी युद्धमै सामेल हुनुभएका र तपाईँले जस्तै माओवादीसँग बेला बेलामा अन्तरसङ्घर्ष गर्दै अलग हुनुभएका भरत दाहालसँग पनि मैले एउटा राजनीतिक वैचारिक अन्तर्वार्ता लिएको थिएँ, सायद तपाईँले हेर्नुभएको हेर्नु भएन। उहाँले पनि के भन्दा पुटिन मोडल र सांस्कृतिक रूपमा उहाँले आयतल्ला खुमेनी को मोडल को कुरा उहाँले पनि गर्नुभएको, जस्तो नेपाल एकीकरण गरेको लिगेसीले यदि समयमै आफ्नो साम्राज्यवाद विरोधी कित्तामा ऊ उभिन सक्दैन भने मुलुकमा के भन्दा आयतल्ला खुमेनी पनि जन्मन सक्छ भन्ने किसिमले उहाँले एउटा आफ्नो वैचारिक धार चाहिँ दिनुभएको थियो। ठ्याक्कै तपाईँको धारणा त उहाँहरूसँगै मिल्दो मिल्दो भयो नि त।
होइन, यो ऊ हो, यो उहाँसँग मेरो छलफल पनि भएको छैन, केही पनि भएको छैन, यो संयोग मात्रै हो। यो कुराकानी गर्दै जाँदा, छलफल गर्दै जाँदा हाम्रो चाहिँ संयोग मात्रै हो। तर मैले जोड दिन खोजेको कुरा के भने गर्न चाह्यो भने हुने रहेछ नि। हिजो चाहिँ पुटिनले गर्न नचाहनु भएको थियो भने आज रुस कहाँ हुन्थे होइन?
होइन? माओहरूले र अहिले आउँदा सी जिनपिङलेसम्म नगरेको भए चिन कहाँ हुन्थ्यो, होइन? किमिल अहिलेको जुन ऊ छन् नि, किम जोङ उल, उहाँले नगरेको भने आज चाहिँ उत्तर कोरिया कहाँ हुन्थ्यो होला?
किम जोङ इल,
त्यस कारणले के भन्दाखेरि देशभक्ति भावना हुनु पर्यो कि, पहिला देशभक्ति भावना हुनु पर्यो, त्यसपछि यो सबै कुरा हुँदै जान्छ क्या।
जस तपाईँको यो एउटा आत्मबल देख्दा मलाई पनि खुसी लाग्यो, किनभने अब अहिले सबै सत्ता र तपाईँको के भन्दा विशेष गरेर अहिले नेपालको राजनीतिमा करिब करिब वैचारिक बहस तपाईँको के भन्दा शून्य भइसकेको अवस्था छ र यो वैचारिक बहस शून्य भइसकेको अवस्थामा हामीले हाम्रो च्यानल मार्फत एउटा देशभक्तिपूर्ण वैचारिक बहस लैजाने क्रम अन्तर्गत तपाईँ विगतमा माओवादी युद्धमा सामेल भएको, एउटा धेरै जिल्लाहरूको इन्चार्ज भएर पनि काम गर्नुभएको, मैले तपाईँसँग यो अन्तर्क्रिया तपाईँको गरेँ। तर नीतिगत रूपमा जुन कुरा भरतजीले भन्नुभयो त्यही कुरा तपाईँहरू जस्तो तपाईँले जुन किसिमको आफ्नो सैद्धान्तिक अवधारणा अहिले व्यक्त गर्नुभयो, तपाईँहरू एकै ठाउँ आउन सक्ने सम्भावना जस्तो नीतिगत र वैचारिक रूपमा मिल्ने साथीहरू तपाईँको एकै ठाउँमा आएर अभियान चलाउँदाखेरि अझ उपयुक्त हुन्छ होला। यो विषयमा तपाईँले कसरी सोच्नु भएको छ?
यसमा अलिकति मैले सोची पनि राखेको छु, छलफल पनि गरिरहेको छु। मेरो त यहीँबाट आह्वान के हो भने कमरेड प्रचण्डले यहाँसम्म लिएर आउनुभयो चाहिँ अब यो देशलाई, उहाँले गरेका गल्ती कमजोरीहरूलाई आत्मआलोचित हुँदै उहाँ आफै रूपान्तरण हुँदै उहाँले एकचोटि आह्वान गर्नुपर्छ र अब चाहिँ वाम ध्रुवीकरण गरेर अगाडि जानुपर्छ भन्ने मानसिकता र यो चाहिँ छलफल गर्दै हिँड्ने मान्छेहरूले यति यी साथीहरूसँग चाहिँ अगाडि जान सकिन्न, छलफल गर्न सकिन्न भन्ने कुरै हुँदैन नि। यहाँ त सवाल त के हो, वाम ध्रुवीकरणको हो, कम्युनिस्ट मैत्री हो, देशभक्ति हो। अनिखेर त्यसपछि चाहिँ त्यो किसिमको लिडरसिप बनाउने हो। त्यसको निम्ति अब कमरेड प्रचण्डै हुनुभयो, माओवादीभित्र अरू थुप्रै नेताहरू हुनुहुन्छ।
यस विषयमा तपाईँले माओवादीका नेताहरूसँग छलफल चलाउनु भएको कतिको चलाउनु भएको छ र कुन कुन नेताहरूसँग तपाईँले यो खालको वार्तालाप गर्नुभएको छ?
मैले अब तल्लो तहमा जुन हाम्रो लेभलमा भएका साथीहरूसँग चाहिँ थुप्रैसँग चलाएको थिएँ र एकचोटि कमरेड प्रचण्डसँग पनि मेरो भेट भएको थियो। यो चाहिँ कहिले भन्नुहुन्छ भने 2079 साल सायद वैशाख 11 गते होला।
ए भनेपछि भर्खर भर्खरै भेट भएको रहेछ,
79 साल वैशाख 11 गते एउटा भेटमा मैले के भनेँ भने तपाईँ अभिभावक हो, जनयुद्धलाई यहाँसम्म लिएर आउनुभयो, बिचमा के के भयो कसो कसो भयो छोडिदिउँ।
धेरै समय रहेन।
हामी नेपालीहरूको परम्परा पनि के हो भन्दाखेरि अघिल्लो दिन मारामार झगडा गरेको छ भने नि भोलिपल्ट अलिकति भावनाको कुरो गरेपछि मिल्ने जात पनि हो क्या हाम्रो। एक अर्काको चाहिँ कमजोरीलाई ल होस् न त अब अन्जानमा गरेछ भन्ने खालको हो हाम्रो। त्यस कारणले तपाईँले आह्वान गर्नुहोस् ध्रुवीकरणको भने मैले, उहाँले त्यति बेला त गर्नु पनि भएको थियो र अहिले अलिअलि त भएको छ, यो अलिअलिले पुग्दैन, यसलाई व्यापक बनाउनुपर्छ र चाहिँ वाम ध्रुवीकरण गर्नुपर्छ। त्यो वाम ध्रुवीकरणको जगमा होइन देशभक्ति भावना भएका मान्छेहरूलाई केन्द्रित गर्दै होइन आवश्यकता पर्दाखेरि चाहिँ अब साम्राज्यवादको विरुद्धमा जेसुकै कदम चाल्न सक्ने नेतृत्व लिएर यो देशलाई बचाउनुपर्छ, बचाउन सकिन्छ, बचाउने हामीले हो।
तपाईँले प्रचण्डबाट त्यस्तो सम्भावना देख्नुभयो र जसले दरबार हत्याकाण्डको समयमा गृहमन्त्री रहनुभएका रामचन्द्र पौडेल, जसले माओवादीको परमधामै निर्मल निवास हो भनेर अभिव्यक्ति दिनुभएको थियो, उहाँलाई एमालेसँगको वाम समीकरण तोडेर काङ्ग्रेससँग समीकरण गरेर राष्ट्रपतिको उम्मेदवार बनाउनु भयो, राष्ट्रपति नै बनाउनु भयो र त्यससँगै सँगसँगै पूर्व राष्ट्रपति विद्या भण्डारीले रोकेको राष्ट्रपति नागरिकता विधेयक तुरुन्तै उहाँहरूले मन्त्री परिषदबाट पारित गरेर पठाउनु भयो र कहिले उत्तर, कहिले दक्षिण, कहिले पूर्व, कहिले पश्चिम तपाईँको यसरी भौतारिरहेको नेतृत्वबाट तपाईँले त्यस्तो देशभक्तिपूर्ण आन्दोलनको नेतृत्वको अपेक्षा अझै पनि देख्नुहुन्छ कि सम्भावना छ त्यो?
मेरो चाहिँ अपेक्षा भन्दा पनि कोसिस गर्नुपर्छ भन्ने हो होइन, कोसिस गर्नुपर्छ। त्यस्तो हुन्छ पनि, धेरै ठाउँमा त्यस्तो उदाहरणहरू छ नि। बिचमा चाहिँ त्यही उसकै कुरा दिउँ न, यो वाल्मीकि होइन, ऊ लेख्ने रामायण लेख्ने उल्टो त्यो रुखको चाहिँ काट्ने भने वाल्मीकिको त्यत्रो पनि हुनुभयो नि त। त्यस कारण के भने रूपान्तरण हुँदैन भन्ने होइन, रूपान्तरण हुन्छ। उहाँसँग अपेक्षा पनि गरेको, कोसिस पनि गरेको हो र उहाँले चाह्यो भने हुन्छ, गर्न सक्नुहुन्छ। उहाँले चाहनु भएन भने, गर्न सक्नु भएन भने अर्को आइहाल्छ नि, अर्कोले गरिहाल्छ नि।
तपाईँले 2 वर्ष पहिला पुष्पकमल दाहालसँग भेट हुँदाखेरि अब तपाईँलाई त के भन्दा प्रचण्डलाई नै हत्या गर्न लागेको र प्रचण्डलाई मार्नको निमित्त बम बोकेको आरोप तपाईँमाथि लागेको थियो, त्यस विषयमा कुराकानी भयो कि भएन?
उहाँले मलाई पहिले भेटमा चाहिँ भेट्ने बित्तिकै कृष्णजी अब विगतमा जे जे भयो त्यो छोडिदिउँ, त्यो कुरा नजाउँ, अब नयाँ ढङ्गले चाहिँ सँगसँगै जाउँ, तपाईँहरू जस्तो युवाहरूले गर्ने हो, त्यसको निम्ति welcome छ भनेर सौहार्दपूर्ण ढङ्गले कुराकानी गर्नुभयो। मलाई खुसी पनि लाग्यो, किन भन्दाखेरि उहाँ आफैले भन्नुभयो कि चाहिँ अब कहिलेकाहीँ गलत सूचनाहरू पनि आउँछन् भनिसकेपछि त उहाँ के निष्कर्षमा पुग्नु भएछ भने जसले उहाँलाई जे सूचना सुनाएको थियो त्यो गलत रहेछ र न मलाई भेट्नुभयो, ल चाहिँ सँगै जाउँ, तपाईँ युवाले हो गर्ने भनेर मलाई त झन् चाहिँ उत्साहित चाहिँ बनाउनु भयो होइन। मैले पनि के भने भन्दाखेरि यो ध्रुवीकरण गर्नुपर्छ है, वाम ध्रुवीकरणको विकल्प छैन, वाम ध्रुवीकरण गर्नुपर्छ भन्यो चाहिँ अब यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, सक्नुपर्छ भन्ने कुरा हो। त्यसपछि मेरो भेटघाट खासै भएको छैन, तर मसँग हिजो सङ्घर्ष गरेका धेरै मान्छेहरूसँग छलफल हुन्छ, कुरा हुन्छ, सबै अब चाहिँ विचारमा पनि शून्य भयो, विचारमा स्पष्ट बनाउनु पर्यो, नयाँ ढङ्गको कार्यदिशा बनाएर अगाडि जानु पर्यो भन्ने छ। र अहिलेसम्मको हाम्रो यो कन्भर्सेसन पनि के हो भन्दाखेरि अब नयाँ ढङ्गले मुलुकलाई कसरी निकास दिन सकिन्छ, यसलाई कसरी जोगाउन सकिन्छ, जोगाउनको निम्ति के के गर्नुपर्छ भन्ने नै चिन्ताबाट नै भएको छ अहिलेसम्म हाम्रो। यसको निम्ति यो महाअभियानमा जो जो सामेल हुनुहुन्छ अगाडि बढेर जाने कुरा भयो, भएन भने छोडेर जाने कुरा भयो होइन। अब चिनमा पनि त अब माओभन्दा अगाडि त सन यात सेनले पनि केही गर्न खोज्नु भएको थियो नि, माओभन्दा अगाडि अझ कम्युनिस्ट पार्टी नै बनिसकेपछि त वाको फेनहरू थिए, छन्तुसियोहरू थिए, तर माओले नै त्यहाँ लैजानु भयो नि त होइन। एउटा कालखण्डमा एउटाले गरे हुन्छ, त्यो कालखण्डबाट अगाडि बढाउँदा रूपान्तरण भयो भने उसैले गर्छ, रूपान्तरण भएन भने अर्कोले गर्छ।
कतिको सम्भावना देख्नुहुन्छ पुष्पकमल दाहालको रूपान्तरण?
कोसिस गरौँ न।
ल, तपाईँले यो एउटा अन्तर्क्रिया गर्ने मौका पनि दिनुभयो र तपाईँले जुन एउटा देशभक्तिपूर्ण मुभमेन्टको निमित्त आयतुल्ला खोमेनी या पुटिन मोडल मा पनि जान सकिने तपाईँले एउटा आफ्नो उत्साह बोकेर जुन रूपमा तपाईँ एउटा हिँडिरहनु भएको छ र यो विचार मिल्नेहरू बिचको तपाईँहरूको ध्रुवीकरण होस् र तपाईँले समय दिनुभएकोमा धन्यवाद।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।